मध्यपूर्वमा तनाव भनौँ न उम्लिरहेको छ। अचानक इरानमाथि हमला भएको खबर आयो। तर प्रश्न के हो भने, के यो हमलाको पछाडि कुनै ठोस रणनीति छ? के यो एउटा यस्तो युद्ध हो जसले आफ्नो उद्देश्य आफै खोज्दैछ? ल, आज यसैको गहिराईमा डुबुल्की मारौं।
यो कुनै सामान्य घटना होइन है। अमेरिका र इजरायलले मिलेर इरानमाथि समन्वित हमला सुरु गरेका छन्। यो घटनाले दशकौंदेखि चलिरहेको तनावलाई एकदमै खतरनाक मोडमा ल्याइपुर्याएको छ।
ल, अब सुरु गरौँ के भयो भनेर। यो घटनाक्रमको सुरुवाती हमलाहरूले कस्तो तस्विर देखाइरहेको छ त? सुरुवाती रिपोर्टहरूले एउटा एकदमै भद्रगोलको चित्र देखाइरहेको छ। एकातिर इजरायलले राष्ट्रिय आपतकाल घोषणा गर्यो, अर्कोतिर तेहरानको सरकारी इलाकाबाट धुवाको मुस्लो देखिएको खबर आयो, अनि प्रमुख सैन्य पूर्वाधार भएको सहर इस्फहानमा त विस्फोटको आवाज नै सुनियो। र सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने, एक अधिकारीले यो अपरेसन महिनौदेखि योजना गरिएको हो भनेर पुष्टि पनि गरेका छन्।
अब यसले हामीलाई दोस्रो खण्डमा ल्याउँछ। के यो बिना रणनीतिको युद्ध हो? यो सैन्य कारवाहीले एउटा एकदमै ठूलो प्रश्न खडा गर्छ। आखिर यसको वास्तविक लक्ष्य चाहिँ के हो त?
यो प्रश्न किन यति महत्त्वपूर्ण छ? किनभने जब हामीले पछिल्ला घटनाक्रमलाई हेर्छौँ नि, यो हमलाको कुनै स्पष्ट र तर्कसङ्गत कारण नै देखिँदैन। यहाँको विरोधाभास हेरौँ न। केही समय अघि मात्रै उनीहरूले इरानको आणविक कार्यक्रम त ध्वस्त भइसक्यो भनेका थिए। अहिले त्यही कार्यक्रमलाई रोक्न भनेर हमला गरिरहेका छन्। यो तर्क त कतैबाट पनि मिल्दैन नि। अन्तर्राष्ट्रिय सङ्कट समूहका एक विज्ञको यो भनाइले समस्याको जडलाई ठ्याक्कै समात्छ। यो एउटा यस्तो युद्ध हो जसले रणनीति र उद्देश्य खोजिरहेको छ। मतलब सेना त परिचालन भइसक्यो, तर अन्तिम लक्ष्य के हो त्यो कसैलाई थाहा छैन।
अब तेस्रो खण्डमा जाउँ, कूटनीतिको आवरण। यो हमलाको समयले यसलाई झनै शङ्कास्पद बनाउँछ। किन? किनभने बम खस्नुभन्दा ठिक अगाडि त शान्ति वार्ता चलिरहेको थियो।
सोच्नुहोस् त, एकातिर ओमान र जेनेवामा वार्ता चलिरहेको छ, ओमानका विदेश मन्त्रीले राम्रो प्रगति भइरहेको छ भन्दैछन्, तर ठिक त्यही बेला अर्कोतिर 2003 पछिकै सबैभन्दा ठूलो अमेरिकी सैन्य जमावडा भइरहेको छ। दुई दुईवटा विमानवाहक जहाज तैनात गरिएको छ। यी दुई कुरा एकैसाथ कसरी हुन सक्छन्?
भनेपछि निष्कर्ष त स्पष्ट छ र यो एकदमै चिन्ताजनक पनि छ। यस्तो देखिन्छ कि कूटनीतिलाई फेरि एकपटक युद्धको पर्दाको रूपमा प्रयोग गरियो। वार्ता सायद समय बिताउने एउटा चाल मात्र थियो।
ल, अब चौथो खण्डमा हेरौँ, बढ्दो प्रतिक्रिया। अब प्रश्न उठ्छ, इरानले के गर्ला त? र सबैको अपेक्षा के छ भने उनीहरूको जवाफ निकै निकै कडा हुनेछ। तेहरानको सोचाइमा अब परिवर्तन आएको छ। उनीहरूलाई के लागेको छ भने गत वर्ष उनीहरूले जुन संयम देखाए त्यसलाई कमजोरीको रूपमा लिइयो। त्यसैले यसपटक आफ्नो शक्ति देखाउन उनीहरू कडा जवाफ दिन बाध्य हुनेछन्।
अनि इरानको बदला लिने तरिका पनि बहुस्तरीय हुन सक्छ। पहिलो चरणमा इजरायलमाथि सिधै मिसाइल हमला हुन सक्छ। त्यसपछि इराक र सिरियामा रहेका अमेरिकी सैन्य आधारहरूलाई निशाना बनाउन सक्छ। तेस्रो चरणमा खाडीको ऊर्जा क्षेत्रमा अवरोध पुर्याउन सक्छ। र अन्तमा यदि यो लडाईँ अस्तित्वको लडाईँ नै बन्यो भने हिजबुल्ला जस्ता आफ्ना सहयोगीहरूलाई पनि मैदानमा उतार्न सक्छ।
अब पाँचौं खण्डमा जाउँ, जहाँ हामी समग्र क्षेत्रकै कुरा गर्नेछौँ, जुन अहिले खतरनाक मोडमा छ। यो द्वन्द्व इरान, इजरायल र अमेरिकामा मात्रै सीमित रहनेवाला छैन। यसको असर पुरै क्षेत्र र सायद पुरै विश्वमा पर्न सक्छ।
एकजना इजरायली अधिकारीको यो बयानलाई ध्यान दिएर सुनौ। यो त 4 दिन लामो विस्तृत हमलाको सुरुवात मात्रै हो। उनीहरूको लक्ष्य एकदम स्पष्ट छ। यो कुनै सानोतिनो कारवाही पक्कै होइन। र हो, यसको परिणाम युद्धको मैदानभन्दा धेरै परसम्म फैलिनेछ। यो हमलाले अन्तर्राष्ट्रिय कानूनको ठाडो उल्लङ्घन गर्छ, जसले विश्व व्यवस्थालाई नै कमजोर बनाउँछ। यसले दीर्घकालीन अस्थिरता, कट्टरपन्थी र आतंकवादलाई बढावा दिन सक्छ र यसको असर त अर्को पुस्तासम्म पनि देखिन सक्नेछ।
र अन्त्यमा हामी यो एकदमै गम्भीर प्रश्नमा आएर टुङ्गिन्छौँ। जब कूटनीतिको मूल्य नै हराएर जान्छ र त्यसको ठाउँ बमबारीले लिन्छ, तब तनाव कम गर्ने बाटो के होला? शान्तितिर फर्कने उपाय के होला? अहिलेको लागि त